प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार झापा पुगेर भने, नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको फाइल खोलेपछि आफू नेतृत्वको सरकार ढल्यो। रातारात षड्यन्त्रमूलक ढङ्गले आफू नेतृत्वको सरकार ढालेको भन्दै उनले आपत्ति पनि जनाए। संसारमा कतै पनि संसदका दुई ठूला दल मिलेर सरकार नबनाउने भन्दै भ्रष्टाचारीलाई जोगाउनकै लागि काङ्ग्रेस र एमाले मिलेको आरोप समेत लगाए। उनले नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरूलाई पक्राउ गरेपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गरेपछि सरकार ढालिएको बताए।
जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो।
प्रचण्डको यो ताजा अभिव्यक्ति होइन हो। सत्ताबाट बाहिरिएपछि उनले दर्जनौं सार्वजनिक कार्यक्रममा यो अभिव्यक्ति दोहोर्याएका छन्। सत्ताबाट बाहिरिएको केही दिनमा नै उनले पार्टीका बैठकहरू डाके, पार्टीमा गम्भीर छलफल चलाए। नेतृत्वमाथि नै उपमहासचिवहरूले प्रश्न उठाउन थालेपछि प्रचण्डले केही मत्थर र समानान्तर रहने चाल चले। उनले महासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मालाई खुसी बनाउन पार्टी सर्कुलर नै फेरेर पठाए। यतिसम्म कि बैठकमा उपमहासचिवहरूले उठाएका कुराहरूलाई बोल्ड लाइन नै गरेर फेरि परिपत्र गरेका थिए। प्रचण्डले अब जनतामा जाने भन्दै सातै प्रदेशमा भेला पनि गरे। भेलाबाट पनि सायद उथलपुथलको जादुले काम गर्न नसकेको टिप्पणी भएपछि अहिले उनको सुई एमाले र काङ्ग्रेस विरुद्ध अभिव्यक्ति दिनेतिर सोझिएको छ। जुनसुकै बेला पनि सडक आन्दोलन हुने चेतावनी दिएका प्रचण्ड कार्यकर्ताहरूलाई उक्साउँदै आएका छन्। प्रतिपक्षमा पुग्नुलाई जनतासम्म पुग्ने अवसरका रूपमा नलिएर सत्ता विरुद्ध आगो ओकल्ने काम गरे प्रचण्डलाई नै भारी पर्न सक्छ, यसमा स्वयं प्रचण्ड जानकार छन्। तर उनको मनको भारी बिसाउनका लागि भए पनि आरोपित गरिरहेका छन्। प्रचण्ड नेतृत्वको सरकारमा केही राम्रा सुरुवात पनि भएका थिए, तर आफूले गरेका कामलाई ओझेल पार्ने गरी आफ्नो जादुमय अङ्कले उथलपुथलको चेतावनी बारम्बार दिने उनको शैलीले सत्ताको कुर्सी खोसिएको विश्लेषण हुने गरेको छ। अब प्रचण्डले जनतामाझ गएर उनीहरूका समस्यालाई संसदमा प्रमुख प्रतिपक्षीको हैसियतमा सरकारसम्म पुर्याउन सक्नुपर्छ, न कि सत्ताको राजनीतिमा झुन्डिने। तर अझै बुद्धि पलाएन भने राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न।